You're watching Nepali Public TV.
नमस्कार, नेपाली पब्लिक टिभीमा स्वागत गर्छु म सुरज खनाल। विद्यार्थी राजनीति नेपाली राजनीतिमा सधैँ महत्त्वपूर्ण भूमिकामा रहन्छ। विभिन्न ठुला खालका आन्दोलनहरूमा विद्यार्थी नेताहरूले निर्वाह गरेको भूमिकालाई बिर्सनु हुँदैन। यद्यपि पछिल्लो समय भने विद्यार्थी राजनीतिले कहीँ बाटो बिराएको त छैन, यस्ता खालका चर्चाहरू चल्न थालेका छन्। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीले अखिल क्रान्तिकारीका केन्द्रीय सचिव तथा गण्डकी प्रदेश इन्चार्ज क्षितिज सापकोटालाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। स्वागत छ क्षितिजी यहाँलाई।
हस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
विद्यार्थीहरूकै एजेन्डा, आम जनताहरूकै एजेन्डा पनि त स्वाभाविक रूपले बनि त हाल्छन्। ती एजेन्डाहरूलाई कसरी संस्थागत गर्ने भन्ने ध्यानमै छौँ। त्यसलाई अगाडि बढाउनको निम्ति हामीले गर्नुपर्ने अबका कार्यभार के हुन् त्यसलाई संस्थागत गर्ने, छलफल गर्ने र विकास गर्ने चरणमै छौँ।
कस्ता खालका मुद्दाहरू हुन् त्यो भनिदिनुहोस् न, एजेन्डा चाहिँ के हो?
अब अहिले नेकपाको सरकार, नेकपाको दुई तिहाईको सरकार बनेको छ। त्यो सरकारले पनि कहिलेकाहीँ जनताका एजेन्डाहरू बोक्न सकेको छैन, जनताका दैनिक समस्याहरूलाई समाधान गर्न सकेका छैन। ती एजेन्डाहरू जस्तै मूल्यवृद्धिका कुराहरू भए, कहिलेकाहीँ आम जनतालाई मर्का पर्ने कुराहरू भए, ती चाहिँ सरकारले गर्ने बेलामा त्यसलाई खबरदारी गर्न सक्ने। विद्यार्थीहरूका एजेन्डाहरू जस्तै अहिलेको संविधानमा शिक्षा र स्वास्थ्यलाई मौलिक हकका रूपमा राखेको छ। मौलिक हक भन्ने बित्तिकै हामी पैसा नतिरिकन प्राप्त गर्ने चिज भन्ने बुझ्छौँ, नैसर्गिक अधिकारका रूपमा यसलाई लिख्छौँ। तर सरकारले अहिले शिक्षा स्वास्थ्य हेऱ्यो भने मान्छेले कि त घर घडेरी बेच्नुपर्छ हैन, कि त अब अर्को उपचार गर्नको निम्ति मृगौला बेचेर अर्को उपचार गर्नुपर्ने त्यस्तो ठाउँमा नेपाली जनताहरू पुगेका छन्। यसलाई अन्त्य गर्नको निम्ति कसरी सकिन्छ भन्ने हामी छलफल गर्ने, यसलाई निष्कर्ष निकाल्ने र सरकारलाई दबाब दिने निरन्तर प्रक्रियामा अगाडि बढिराखेका छौँ।
सरकारलाई नै दबाब दिँदै हुन्छ, दुई तिहाईको सरकार तपाईँहरूको आफ्नै छ, किन सरकारले गर्न नसकेको हो?
यो हाम्रो सरकार मात्रै होइन, यो तपाईँको सरकार पनि त हो, यो आम मान्छेको सरकार पनि हो, यो नेपाली काङ्ग्रेसको सरकार पनि हो, यो नयाँ शक्ति र फोरमहरूको सरकार पनि हो। किनकि यो त नेपालको सरकार हो, यो हाम्रो पार्टीको सरकार हो र हाम्रो पार्टीको त अध्यक्ष नेतृत्व गर्न गएको हो। हाम्रो पार्टीको के अरे विभिन्न तहमा रहनुभएका यसका नेतृत्वहरू त्यो सरकारको नेतृत्व गरेर जानुभएको हो, त्यहाँ पार्टनरसिप गर्नुभएको हो, पार्टिसिपेन्ट गर्नुभएको हो। यो हाम्रो मात्रै सरकार होइन। बुझाइमा यहाँनिर चाहिँ क्लियर गर्नुपर्छ।
तपाईँकै भनाइलाई आधार मानेर हेर्नु भने पनि यो नेपालको सरकारले, जसको नेतृत्व चाहिँ तपाईँहरूको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गरिराख्नु भएको छ, जनअपेक्षा अनुसारको काम गर्न नसकेको
गर्नुभएको यो अहिले रिजल्ट देखिने बेला त भइसकेको छैन, किनकि यो 5 वर्षको अवधि छ। 5 वर्षको अवधि भएपछि अहिले चाहिँ छिपछिपेमै छ, यो चरणमा छ।
सङ्केत त देखिँदैछ नि त, रिजल्टै नदेखिए पनि।
सङ्केत भर्खरै भ्रूण अवस्थामा भएको बच्चा यसको चाहिँ नाकमुख देखिया छैन भनेर विश्लेषण गरियो भने हामी सही ठाउँमा चाहिँ पुग्दैनौँ। अहिले 2 महिनाको भ्रूण बच्चाको चाहिँ भ्रूणको 2 महिनाको के देखिन्छ, नाकमुख त क्लियर छुट्टिँदैन नि। त्यसो भएर क्लियर नदेखिने बेला भएको, क्लियर नदेखिने बेलामा विश्लेषण गरे, क्लियर नदेखिने बेलामा यसको मूल्याङ्कन गर्न खोज्ने बेलामा अपूर्ण हुन्छ। जति खोजिया थियौँ त्यति चाहिँ पुगेको छैन, यो डेफिनेटली हो।
भ्रष्टाचार बढिरहेको छ, भ्रष्टाचारका घटनाहरू बाहिर आइरहेका छन्। एनसेलको करकाण्डमा तपाईँहरू आफै पनि अभियान चलाउँदै हुनुहुन्छ। त्यसै गरी तपाईँ आफैले पनि भन्दै हुनुहुन्छ शिक्षा, स्वास्थ्य लगायत विभिन्न आधारभूत कुराहरूमा चाहिँ सरकारले चाहिँ जनतालाई सन्तुष्ट बनाउन सकेका छैनन् भन्ने कुराहरू यो भनिरहँदाखेरि त तपाईँकै भनाइले पुष्टि गर्छ नि होइन, सरकारले चाहिँ जनअपेक्षा अनुसार काम गर्न सकिरहेको छैन भन्ने।
मैले दुईटा कुरा तपाईँलाई भनिराखेको छु। एउटा, अहिलेकै सरकारको 5 वर्षको सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन, तपाईँ प्रष्ट बुझ्नुहोला। 5 वर्षको मूल्याङ्कन गर्ने बेला नहुँदै पनि जहाँ मिस्टेक भएको छ नि त्यो मिस्टेकलाई चाहिँ करेक्सन गराउन नेताहरूलाई चाहिँ दबाब दिन थालिएन भने भोलि बिग्रन सक्छ, भोलि बिग्रन सक्छ भनेर अहिले हामी निरन्तर खबरदारीमा छौँ। अहिले चाहिँ 5 वर्ष छ, अहिले गरेको खबरदारीलाई नहेरौँ होइन, अहिले गरेको कमजोरीलाई नहेरौँ होइन, अहिले गरेको कमजोरी अहिले सच्याउनको निम्ति सरकारलाई खबरदारी गर्नुपर्छ होइन। अहिले गर्ने गल्तीलाई सच्याएनौँ 5 वर्षमा चाङ बन्छ। अहिलेको गल्तीलाई अहिले सच्याउन लागियो भने, दबाब दियो भने, दबाबको क्रिएसन गरियो भने साँच्चीकै सुध्रने ठाउँमा पुग्छ। मानवीय स्वभाव हो, हाम्रै मान्छे, यही समाजको मान्छे न त गएको हो सरकारको नेतृत्व गर्न, गल्ती नै गर्दैन भन्ने होइन, तर जहाँ गल्ती गर्छ त्यहाँ सच्याउनको निम्ति आम विद्यार्थीहरू, यो समाजको सचेत वर्ग, यो समाजको सचेत तबका लाग्नुपर्छ। त्यो लागियो भने यो नेकपाको सरकार होइन, यो नेपालको सरकारले राम्रो काम गर्छ। 5 वर्ष पछाडि यो सरकारले राम्रै गर्यो भन्ने ठाउँमा हामी पुग्न सक्छौँ भन्ने हाम्रो विश्लेषण हो।
क्षितिजी, हामी विद्यार्थी राजनीतितर्फ थोरै केन्द्रित हौँ।
ओके,
पछिल्लो समय विद्यार्थी राजनीति शिक्षाभन्दा बाहिर गइरहेको छ जस्तो लाग्दैन तपाईँलाई?
हामी चरण पनि फरक ठाउँमा छौँ।
पहिला हामी राजनीतिक मुद्दालाई प्रमुख बनाउने, राजनीतिक क्रान्ति सकियो भनेपछि अब शैक्षिक क्रान्तिको निम्ति, आर्थिक समृद्धिको निम्ति विद्यार्थी आन्दोलनलाई डोर्याउनु पर्ने हो। जसरी विद्यार्थी आन्दोलन जान पर्ने हो त्यसरी अहिलेको एक वर्षको अन्तरालमा हेरियो भने त विद्यार्थीहरूका न कार्यक्रम छन् न विद्यार्थीहरूका कुनै योजनाहरू बनिराखेका छन्। यो एकताको प्रक्रियाको कारणले गर्दा पनि कहीँ न कहीँ समस्याहरू उत्पन्न भइराखेका छन्। अब विद्यार्थी हुने, सचेत वर्ग हुने, तर समस्याहरू छन् भनेर हामीले छुटपाउने ठाउँ त होइन। तर पनि एकताको प्रक्रियाको कारणले गर्दा हामी नेतृत्वमा को पुग्छौँ, नेतृत्व कसरी टुङ्गिन्छ, यो नेतृत्व टुङ्गिएपछि यो सङ्गठनलाई कसरी लान सकिन्छ भन्ने आफ्ना दृष्टिकोणहरू छन्। त्यो दृष्टिकोणहरूलाई चाहिँ बजारमा ल्याउन पाइएको छैन, आम विद्यार्थीहरूसँग लान पाइएको छैन। यस कारणले गर्दा अलिअलि समस्या देखा परेकै छन्।
विद्यार्थी राजनीतिलाई एकताको प्रक्रियाले खासै असर पार्न त नपर्ने भनेर तपाईँहरू त विद्यार्थीको हकहितमा काम गर्ने हो, नेतृत्वको लागि काम गर्ने, के हो यो?
एकताको प्रक्रियाले कहीँ न कहीँ असर त गरी त हाल्छ। हामी दुईटा सङ्गठन छौँ, ठुल्ठुला सङ्गठन। हामीले अखिल क्रान्तिकारीलाई बाघ सङ्गठनको रूपमा चित्रण गऱ्यौँ। पूर्व अखिलको साथीहरूले आफ्नो सङ्गठनलाई सङ्गठनको पनि सङ्गठन, नेता सङ्गठन भनेर चित्रण गर्नुभयो। यो दुईटा सङ्गठन मर्ज हुन खोजिरहेछ, मर्ज हुने टाइममा छ। अब यो मर्ज हुने बेला अलिअलि चलायमान हुने कुरा यो स्वाभाविक नै छ भन्ने लाग्छ।
हामीले यसलाई चाहिँ दुईवटा पार्टी एकता प्रक्रियामा गइरहँदाखेरि दुईवटै पार्टीका विद्यार्थी सङ्गठनका नेताहरू चाहिँ एकछिन विद्यार्थीका मुद्दाहरूलाई थाँती राखौँ, पहिला नेतृत्व हत्याइहालौँ न भन्ने सोचले अगाडि बढ्या हो।
त्यो मात्रै त होइन, तर विद्यार्थीहरूका गतिविधि नै शून्य त होइन। तर अब अलिअलि भन्नुहोस् न, यत्रो ठुलो सङ्गठन हाँकेर आएको नेतृत्वहरूले, लिडरहरूले अब म कहाँ सेट हुने होइन, मैले कसरी दिशानिर्देश गरेँ। अब एउटा नेता सङ्गठनको पनि सङ्गठन, नेता सङ्गठन भनेको छ, एउटा सडक वाकको सङ्गठन भनेको छ, यो सङ्गठनलाई कसरी चलायमान बनाउने, अब दुईटा सङ्गठनहरूलाई कसरी सहजतापूर्वक अगाडि बढाउने भन्ने डिबेट त छ। यो डिबेटले त हाम्रो मस्तिष्कमा असर गरी त हाल्छ नि।
एउटा विद्यार्थी नेताहरूमाथि, विद्यार्थी राजनीतिज्ञहरूमाथि चाहिँ एउटा आरोप लाग्ने गरेको छ, शैक्षिक सत्र हुने बित्तिकै जुर्मुराउँछन् भन्ने, के हो यो आरोप?
एउटा त अब कार्तिकमा धान काट्न गयो भनेर ठुलो हाहाकार गर्नु परेन, किनकि फल्छ नै धान कार्तिकमा फल्छ, त्यसको काट्ने समय नै कार्तिकमा हो। अब असारमा चाहिँ हलो जुवा बोकेर कोदाली बोकेर गयो भनेर ठुलो डिबेट गर्नुपर्छ भन्ने त लाग्दैन, पहिलो सवाल। दोस्रो सवाल, सबै मान्छेहरूको दिमाग त्यति बेला चलायमान भएको हुन्छ कि सबै मान्छेहरू आफ्नो बच्चालाई भर्ना गर्न परिरहेको हुन्छ, आफ्नो बच्चालाई शैक्षिक सामग्रीहरू किन्न परिरहेको हुन्छ, त्यति बेला सबैको केन्द्र त्यहाँ परिराखेको हुन्छ र त्यति बेला मात्रै विद्यार्थी सङ्गठनहरू जाग्या हुन् कि भन्ने देखिन्छ। तर विद्यार्थी सङ्गठनहरूलाई सूक्ष्म रूपले हेरियो भने हामी त 12 महिना चाहिँ चलायमान भइराखेका छौँ। हामी अब तपाईँहरूको मिडियाहरूले पनि थुप्रै न्युजहरू हाम्रो कभरेज गरिराख्नु भएको छ, अन्य मिडियाहरूले कभरेज गरिराखेको छ भनेको यो हामी निरन्तर प्रक्रियामा छौँ। तर त्यति बेला आम विद्यार्थीहरूलाई मासमा आउने बेलामा यहाँका शैक्षिक माफियाहरूले फेरि असर गर्छन् कि, लुट्छन् कि, फेरि यिनीहरूलाई गुमराहमा पार्छन् कि भनेर हामी अलिक धेरै तात्न पनि समय हो। अरू बेला नतातेको भन्ने होइन, त्यति बेला चाहिँ धेरै तातेको भएर त्यो अलिक धेरै देखिएको हो। सबको ध्यान त्यति बेलै केन्द्रित हुने भएर पनि हो।
त्यो प्रत्येक वर्ष तात्नुपर्ने चाहिँ किन?
यो
यो समाधान नभएरै हो कि समाधान गर्न नसक्नु भएको?
प्रत्येक यस्तो पनि हो, प्रत्येक वर्ष नयाँ विद्यार्थी आउने पनि त हो, प्रत्येक वर्ष विद्यार्थी नयाँ स्टेपमा जाने पनि हो। अहिले एकको विद्यार्थी भोलि दुई, अर्को वर्ष दुईमा जान्छ, दुईमा गएको विद्यार्थी अर्को वर्ष तिनमा जान्छ। यसले गर्दा प्रत्येक वर्ष त चलायमान हुनुपर्ने जरुरी नै
तर तपाईँहरूको आन्दोलन त निजी विद्यालयहरूले लिने शुल्क महँगो भयो, शिक्षाको गुणस्तर राम्रो भएन भन्ने कुराहरूमा केन्द्रित रहन्छन् नि। यो चाहिँ हामीले एउटा नेपाल सरकारको माध्यमबाट दबाब दिएर शिक्षा मन्त्रालय पनि अहिले तपाईँहरूकै पार्टीले सञ्चालन गरिरहेको छ, एउटा थित बसाल्न सकिँदैन?
रहन्छ। हामी यो सुरुवातमै छौँ, यो क्रान्ति होइन, एकैचोटि कम्प्लिट सुधार हुने ठाउँमा हामी चरणबद्ध सुधारको अभियानमा छौँ। हामीले अहिले गण्डकी प्रदेशबाट त्यहाँ भएका माननीयहरूको छोराछोरी कहाँ पढ्छन् भनेर एउटा लिस्ट निकाल्दैछौँ। लास्ट आवरमा छ। म अब यहाँबाट पोखरा पुगिसकेपछि त्यहाँ पुग्ने बित्तिकै यो लिस्ट चाहिँ सार्वजनिक गर्छौँ, सबै मिडियाहरूमा आइहाल्छ, तपाईँहरूले पनि पाउनुहुन्छ। जसले नीति निर्देशन बनायो त्यसले आफ्ना छोराछोरीहरू निजी विद्यालयमा पढाउने हो भने नीति कार्यान्वयन तलको नीति मात्रै हुन्छ। जसले बनायो उसले कहिले पनि कार्यान्वयन नगर्ने। नेपाली समाजमा एउटा उखान छ नि, ठुलालाई चैन सानालाई ऐन भन्ने। यसको अन्त्य गर्नको निम्ति विद्यार्थीहरूले दबाव अभियान सुरु गरिरहेका छौँ। सरकारी कर्मचारीहरूका बच्चा बच्चीहरूलाई अनिवार्य सरकारी विद्यालयमा पढाउनको निम्ति, सरकारी विद्यालयको यो निजीलाई अन्त्य गर्नको निम्ति होइन, निजी शैक्षिक संस्थालाई चाहिँ गाली गर्नको निम्ति होइन, सरकारी विद्यालयहरूलाई उकास्नको निम्ति, शैक्षिक संस्था, सरकारी शैक्षिक संस्थाहरूलाई उकास्नको निम्ति सरकारी विद्यालयमा पढाउने शिक्षक शिक्षिका, प्रधानाध्यापकहरू, यस प्राध्यापकहरू, प्रोफेसरहरू र सरकारी तलब खाने कर्मचारीको छोराछोरीहरूलाई अनिवार्य सरकारी विद्यालयमा हालियो भने के हुन्छ? अहिले जाने बुझेको मान्छेले नि त जागिर खा हो, अलिक टाठो बाठोले नि त जागिर खा हो।
यो सँगै
यसको बच्चा बच्ची सरकारी विद्यालयमा हालियो भने एउटा अवस्थाको अन्त्य हुन्छ। उसले सरकारी विद्यालयलाई चाहिँ अब्जर्भेसन गर्छ, त्यहाँ हुने चाहिँ विकृतिहरूलाई अन्त्य गर्छ। सर नआउने, होमवर्क चेक नगर्ने, विद्यार्थीहरूलाई केयर नगर्ने, यो अवस्थाको अन्त्य गरिहालियो भने, यो अवस्थाको अन्त्य गर्ने ठाउँमा पुर्याइयो भने बिस्तारै सरकारी विद्यालयहरू अप हुन्छन्, अनि त्यहाँबाट निजी शैक्षिक संस्थाहरू तल्लो स्तरमा पुग्छन् र हामी सरकारी विद्यालयहरूलाई अपग्रेड गर्ने ठाउँमा पुग्छौँ। यसले गर्ने बेलामा तपाईँले भने जस्तो जुन अवस्था छ त्यो अवस्था शिक्षा मन्त्रालयबाट अन्त्य गर्ने ठाउँमा पुर्याउँछ।
तपाईँहरूले सँगै अर्को एउटा अभियान पनि चलाइराख्नु भएको छ, एनसेलले नतिरेको करको विरुद्धमा। यो अभियानको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न।
हामी अहिले गण्डकी प्रदेशको इन्चार्ज संयोजक भएको भएर गण्डकी प्रदेशको मुख्यालय जहाँ एनसेलको कार्यालय छ प्रदेश स्तरीय, त्यो प्रदेश कार्यालयमा अखिल क्रान्तिकारी गण्डकी प्रदेशको तर्फबाट हामीले एउटा बोर्ड टाँगेका छौँ। उसकै नाकमा, उसकै अफिसमा चाहिँ एट्याच हुने गरेर, छुने गरेर, ताकि त्यहाँको कर्मचारीहरू, एनसेलको जति कर्मचारीहरू छन्, त्यहाँको एनसेलको हाकिमहरू जति छन्, तिनले कमसेकम दुईचोटि तिनचोटि त मैले कर नतिर्या रहेछु, हाम्रो कार्यालयले कर नतिर्या रहेछ भन्ने कुराको चाहिँ अनुभूति गरोस् भनेर। ऊ भित्र छिर्ने बेलामा पनि देख्नु पर्यो, बिहान 10 बजे, बेलुका 5 बजे निस्कने बेलामा पनि देख्नु पर्यो, कहिलेकाहीँ काम परेर बाहिर निस्क्यो भने त्यति बेला पनि देख्नु पर्यो। ऊ घरिघरि टच गरिराख्यो भने, घरिघरि उसले देखिराख्यो भने, घरिघरि त्यो प्रश्नले घोचिराख्यो भने कमसेकम एनसेल कर तिर्ने ठाउँमा पुग्छ भन्ने धारणाका साथ त्यो दबाब दिनको निम्ति। यो दबाब एनसेललाई मात्रै होइन, आम रूपले एनसेलले कर कहिले तिर्छस् भन्ने बेला यो गभर्मेन्टलाई पनि कर लिनको निम्ति, यो सरकारलाई पनि कर लिनको निम्ति थप प्रेसर हुन्छ भन्ने कारणले हामीले चाहिँ आज 4 दिन भयो गण्डकी प्रदेशमा चाहिँ एनसेलको कार्यालयमै लगेर एनसेल कर कहिले तिर्ने भन्ने बोर्ड टाँगेका छौँ।
एकातिर सरकारले एनसेललाई कर तिराउन सकिरहेको छैन, अर्कोतिर सरकारको नेतृत्व गरेको पार्टीका भातृ सङ्गठनहरू एनसेलको सिम नचलाउने अभियान, त्यसै गरी चाहिँ एनसेलको अहिले तपाईँले भन्नुभएको जस्तो बोर्ड राख्ने अभियानमा लाग्नुभएको छ। अलि अमिल्दो भएन यो?
यो अमिल्दो चाहिँ भएन, सिस्टममै गइरहेछौँ। तपाईँले थोरै सम्झाउनु भयो, 4 महिना भयो मैले एनसेलको सिम चलाउँदिनँ, एनसेलको साथीहरूलाई फोन गर्दिनँ भनेको। यसमा एउटा एकदम धेरै नमिठो, अलिक चित्त दुख्ने एउटा इक्जाम्पल पनि छ, तपाईँको लोकप्रिय मिडिया मार्फत त्यसलाई भनि नै हालौँ। अहिले एनसेलको थुप्रै सिमहरू आएछन् बजारमा, एनटिसीको पनि त अब एनटिसीकै नम्बर हो यो भनेर चाहिँ थाहा पाइँदैन, नथाहा पाउने भइसकेको छ। धेरै नम्बर आएर पहिला त 460 हुन्थ्यो, 560 हुन्थ्यो, 465, 61सम्म हुन्थ्यो एनसेलको एनटिसीको सिम होइन। एनसेलको 980441बाट यस्तो सुरु भएको थियो, ठ्याक्कै थाहा हुन्थ्यो। अहिले चाहिँ जनसङ्ख्या पनि बढ्यो, सिम लिङ्ने यसको प्रयोगकर्ताहरू पनि बढे, सिम बिस्तारै बिस्तारै हुने बेलामा यो एनसेल यो एनटिसी छुट्याउन सकिन छाडिसक्यो। मैले यो आह्वान गरेर मैले सिम नचलाएको र एनसेल त आएको सिमलाई पनि एनसेलको हो भने फोन राख भनेको। एकजना मेरो गाउँको अङ्कल जो डिसेबल हुनुहुन्छ, पछि मात्रै चिनेँ मैले उहाँलाई, उहाँले फोन गर्नुभएको रहेछ मलाई, तपाईँले एनटिसीबाट गर्नुभयो कि एनसेलबाट भनेर मैले सोधेँ। मेरो त एनसेलबाट हो भने, त्यसो भए एनटिसीबाट गर्नुहोस्, मैले एनसेलको फोन उठाउँदिनँ, कुरा गर्दिनँ यसमा भनेर मैले राखेँ। राखेको एक महिनापछि म घरमा पुगेँ, मेरो गाउँमा पुगेँ। अनि त्यहाँबाट उहाँ डिसेबल हुनुहुन्थ्यो, आँखा देख्नुहुन्थेन, गाउँमा गएर अर्कोसँग मागेर फोन गर्न सक्नुहुन्थेन। पछि भाइ आएको बेलामा कुरा त गराउनु भयो, मैले त्यो समस्या त समाधान गरेँ। तर मैले उहाँ पुगेपछि तपाईँले फोन गरे भए हुन्थ्यो नि मलाई यस्तो समस्या रहेछ भन्ने बेला, मैले फोन त गरेको थिएँ नि, तर तिमीले चाहिँ म एनसेल त गर्न, एनसेलमा कुरा गर्न सक्दिनँ, एनटिसी त गर्नुहोस् भन्यो। म डिसेबल कहाँ जानु, म त आँखा देख्दिनँ, कोसँग गएर एनटिसी माग्नु, मसँग त एनटिसी थिएन, त्यसो भएर कुरा भएन भन्नुभयो।
तपाईँहरू यो अभियानमा पनि लाग्नुभएको छ, एनसेलले कर तिर्नुपर्छ भन्ने। तपाईँ एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ। तपाईँको दृष्टिकोणमा एनसेलको कर नउठ्नुको पछाडि एनसेल बलियो कि सरकार कमजोर?
यो सरकारले त घोषणा गरि नै सकेको छ, लेखा समितिले एनसेलले कर तिर्नुपर्छ भन्यो। एनसेलले कर तिर्नुपर्छ भनेको केही दिनमै फेरि सर्वोच्च अदालतले, हाइकोर्टले चाहिँ के अर्डर गरिदियो भने एनसेललाई तत्कालै चाहिँ कर तिराउनको निम्ति बाध्य नपार्नुहोस् भन्यो। यसपछि ऊ अहिले अन्तर्राष्ट्रिय अदालतमा पनि पुगेको छ। अदालत त सबैले मान्ने कुरा न त हो, यो सरकारको मान्छेले नमान्ने भन्ने त भएन। यसकारण यसबाट प्रश्न के हुन्छ भन्दा सरकारले भन्दा भन्दै पनि ऊ चाहिँ सरकार कहाँबाट अल्झिन्छ, सरकारलाई कहाँ खसाल्न सकिन्छ, उसलाई कहाँ भुलाउन सकिन्छ भन्ने अभियानमा एनसेल छ।
न्यायालयलाई प्रभावित पारेर त्यो आदेश निकालेको हो भन्न खोज्नु भएको के हो यो?
हो, डेफिनेटली यो न्यायालयले भनेको कुरा हामी सबैले मान्नुपर्छ, यो सरकारले मान्ने कुरा जरुरी भयो होइन, स्वाभाविक प्रक्रिया अन्तर्गत न ठहर्छ।
यसलाई त हामीले एउटा एनसेलले दबाब दिन सक्ने न्यायालयमाथि सरकारले दबाब दिन सकेन अथवा चाहिँ जायज कुरामा पनि उनले आफ्नो प्रभाव चाहिँ देखाउन सकेन राज्यले भन्ने रूपमा पनि त लिन सकिएला नि।
सरकारले न्यायालय र सरकार चाहिँ फरक कुरा नै हो, फरक विषयवस्तु नै हो। तर सरकारले सधैँ न्यायालयलाई प्रभावित बनाउन थाल्यो भने तपाईँ भन्नुहोस् न, जहाँ त्यहीँ जान्छ मान्छे, दिगदार भयो भने एउटा अदालत त छ, मैले कहीँ न्याय नपाएँ भने होइन, त्यहाँ सरकार त छँदैछ तल, सरकारसँग ऊ डिबेट गर्छ, सरसल्लाह गर्छ, मिलोमतो गर्न खोज्छ होइन, मिलाउन खोज्छ, केही सकेन भने लास्टमा कहाँ आउँछ? अदालतमा आउँछ नि। हो, अदालत सर्वमान्य भनेर आएको, कसैले न्याय दिएन भने त्यहाँबाट पाइन्छ कि भनेर आएको, त्यो सरकारले पनि मान्नुपर्छ। यो को माथि को तल भन्ने तवरले यसको व्याख्या विश्लेषण गरिनुहुन्न, किनकि सर्वोच्च भने त सरकारभन्दा माथि नै छ भने हो, तर यसले विधिमा रहेर त गर्ने हो। आखिर संविधान बनाइदिए त फेरि त्यही सरकारका मान्छेहरूले बनाइदिए हो नि।
क्षितिजी, यहाँनिर गएर म तपाईँलाई एउटा अर्को एउटा प्रश्न, तपाईँहरूको अभियान त्यसो भने त सर्वोच्चतिर सोझिनुपर्ने देखियो त यहाँनिर एनसेल र सरकारभन्दा पनि अब त सर्वोच्च बाधक देखिँदैछ।
अदालतलाई गाली गर्ने बेलामा त हामी पनि मानहानिको मुद्दा खेप्न पुगिन त हाल्छौँ होइन, फेरि हामीलाई मुद्दा लाग्छ भनेर हामी अदालतबाट भाग्न खोजे होइन, फेरि हामीलाई केही होला भनेर डराएर होइन, तर हामीले पनि सम्मान गर्ने संस्था हो। अहिले नतिर भन्यो भने पनि हामीलाई आशा के हो भन्दा सर्वोच्चले पुरै फाइल अध्ययन गर्ने बेलामा अन्तिम पटक सर्वोच्चले भन्छ कि एनसेलले कर तिर्नै पर्छ र एनसेललाई कर तिराउन सर्वोच्च अदालत नै बाध्य हुन्छ भन्ने हाम्रो विश्लेषण छ। र उसले चाहिँ आनाकानी कहाँ गर्यो भन्दा कहाँ गर्ने बेलामा मैले अबेरसम्म कर तिर्नु पर्दैन भन्ने बहानाबाजी गर्यो नि त, त्यो बहानाबाजीको विरुद्धको खबरदारी हो हाम्रो।
त्यो अब खबरदारीको बोर्ड चाहिँ एनसेलको कार्यालय अगाडिबाट सर्वोच्च अगाडि राख्दा कस्तो होला?
सर्वोच्च अगाडि राख्ने बेला भएको छैन। सर्वोच्चले यो त अन्तरिम आदेश न हो, यो अन्तरिम आदेशलाई टेकेर उसले फेरि अर्को चाहिँ परमादेश जारी गर्छ, अन्तिम फैसला जारी गर्छ। त्यति बेला पनि एनसेलले कर तिर्नै पर्दैन, यसले गल्ती गरेकै होइन भन्ने विश्लेषण सर्वोच्च अदालतको भयो भने त्यहाँ खट्ने न्यायाधीशहरू, त्यो न्याय सम्पादन गर्ने न्यायाधीशहरू, त्यहाँ बहस गर्ने वकिलहरूसँग हामी नयाँ डिबेटमा चाहिँ पुग्छौँ।
एनसेलको प्रकरणलाई एकैछिन थाती राखौँ, हामी कुरा गरौँ विद्यार्थी सङ्गठनहरू। अरिङ्गालको संज्ञा पाउनुहुन्छ आजकल तपाईँहरूले।
अरिङ्गाल, कमिला, माउरी हामी केही होइनौँ, हामी विद्यार्थी हौँ। हामी विद्यार्थीको भविष्य उज्जवल बनाउनको निम्ति विद्यार्थी यो समाजसँग जोडिन त हाल्छ, यो समाजलाई समतामूलक समाज बनाउनको निम्ति, समृद्धिको यात्रातर्फ डोर्याउनको निम्ति हामी विद्यार्थीहरूलाई जागरुक गराउँछौँ। विद्यार्थीहरूलाई शिक्षा अब किनेर होइन, स्वतःस्फूर्त शिक्षा पाउनुपर्छ भन्ने अभियानमा तल्लीन छौँ। हामी विद्यार्थी हौँ। विद्यार्थीहरूका एजेन्डा बोक्ने भएको कारणले गर्दा, यो समाजका एजेन्डाहरू बोक्ने भएको कारणले गर्दा हामी यो लिडरको यो स्थानमा छौँ।
पछिल्लो समय सामाजिक सञ्जालहरूलाई मात्र अध्ययन गर्ने भने पनि तपाईँले भने जस्तो अवस्था देखिँदैन। नेतृत्वको विपक्षमा कसैले बोल्दाखेरि विद्यार्थी सङ्गठनका नेताहरू अथवा चाहिँ अन्य भातृ सङ्गठनका नेता कार्यकर्ताहरू चाहिँ ती व्यक्तिमाथि जाइ लागेकै देखिन्छ, चाहे अखिल क्रान्तिकारी होस् चाहे नेविसङ्घ।
यो दुईटा कुरा हो। हामी अब ठ्याक्कै विद्यार्थी तपाईँलाई नडाटी भनौँ, विद्यार्थी सङ्गठन सकिने बित्तिकै हामी पार्टी राजनीतिमा प्रवेश गर्छौँ। अहिले विद्यार्थी लिडरमा हुनुभएको थुप्रै साथीहरू पार्टीमा सेट भइ त राख्नु भएको छ। अब यो एकता प्रक्रियामा विद्यार्थीबाट आउट हुने साथीहरू पनि जाने पार्टीमै त हो। हामीले मार्क्सवाद पढ्या के हो भन्दा नेतृत्व चरम सङ्कटमा भएको बेलामा, ऊ घेराबन्दीमा परेको बेलामा नेतृत्वको संरक्षण गर्नु त्यसको कार्यकर्ताको दायित्व पनि हो, तर खबरदारी गर्नु पनि त्यसको दायित्व हो। उसलाई के अरे विरोधीहरूले एट्याक गर्ने बेलामा संरक्षण गरिरहेछ, तर भित्र उसले चाहिँ खबरदारी पनि गरिरहेछ। तैँले गरे चाहिँ के हो होइन, तैँले गर्न हुन्थ्यो कि हुन्थेन, किन गरे यो भनेर प्रश्न पनि गरिराखेको हुन्छ। त्यसो भएर उसले सेभ मात्रै होइन, खबरदारी पनि गरेको हुन्छ। मिस्टेक गरेको भने त्यसलाई सच्याउने ठाउँमा पनि पुर्याउन हामी चाहिँ लागेकै हुन्छौँ, लाग्छौँ नै। सधैँ नेताको गुणगान मात्रै गएको छैनौँ होइन। अहिले हाम्रो नेकपाको महासचिवको डिबेट आइरहेछ होइन, उहाँको बालुवाटारको केस आइरहेछ होइन, गल्ती हो भने उहाँले राजीनामा दिनुपर्छ होइन। उहाँ फँसेकै हो भने होइन, नियतवश लागेको हो भने उहाँलाई कारवाहीको दायरामा ल्याउनै पर्छ भनेकै पनि त छौँ। तर गरेको होइन भने होइन, राजनीतिक भविष्य सकाउनको निम्ति मात्रै गरिने तर्कहरूलाई खारेज त गर्नुपर्छ भने हो।
अर्को एउटा पनि छ, केही समय अगाडि तपाईँकै पार्टीका, तपाईँकै सङ्गठनका नेताहरू चाहिँ गृहमन्त्रीकै विरुद्धमा विज्ञप्ति जारी गर्ने सम्मको अवस्थामा पुग्नु भएको थियो, सरकारको अगेन्स्टमा पनि गर्नुभएको थियो। यसले चाहिँ यो बेलामा एउटा अर्को पनि आरोप के आउँछ भने तपाईँहरूमाथि आफ्नो गुटका नेताहरूलाई सेभ गर्नको लागि तपाईँहरू पार्टीमै पनि विरोधका आवाजहरू उठाउनुहुन्छ भन्ने कुराहरू के हो यो?
एकदम मिठो प्रश्न गर्नुभयो तपाईँले। अब यो गुट भन्ने त कम्युनिस्ट पार्टीमा नहुनु पर्ने हो, तर गुट भन्ने कि अब विचार समूह, हामी माओवादी आन्दोलनभित्र अलिक अगाडिसम्म विचार समूहहरू थिए, अहिले विचार समूहहरूको अन्त्य भएको छ।
तर छ,
माओवादी एउटै विचारमा नेकपा छ होइन, डिप्लोमेटिक छैन।
यो त डिप्लोमेटिक शब्दहरू भयो, तर भएका त गुट नै हुन्।
म भन्दैछु तपाईँको एन्सर, तपाईँको प्रश्नको एन्सर म दिँदैछु। अब बिस्तारै विचार समूहहरू सकिएर अहिले स्वार्थको निम्ति बनेका झुन्डहरूलाई हामी गुटको संज्ञा दिएका छौँ, गुटका रूपमा मान्छौँ। अहिले अलिक केही गुटहरू सतहमा आएका छन्। यो व्यक्ति विशेषले चलाइने गुटहरूले सङ्गठनलाई राम्रो गर्दैन, यसलाई पार्टी जीवन्त बनाउन सक्दैन। त्यसो भएर गुटहरूको अन्त्य गर्नुपर्छ भन्ने अभियानमा पनि छौँ। हामीले सम्मेलनको सङ्घारमा होइन थुप्रै मान्छेहरूका अखिल क्रान्तिकारी होइन एउटै अखिल क्रान्तिकारी बनाउनुपर्छ भन्ने अभियान पनि छेडेका थियौँ। त्यो जिहादकै रूपमा आम विद्यार्थीहरूसँग होइन पर्यवेक्षक र प्रतिनिधिहरूसम्म लगेका छौँ। यो गुट लामो समय टिक्दैन। अहिले सङ्क्रमणकालीन फेज भएको भएर पनि होइन सबैले आफ्नो ठाउँबाट नङ्ग्रा खियाउने कुरा, निकाल्ने कुरा गरिरहन छन्, तर यो धेरै समय टिक्दैन। हामी यसलाई अन्त्य गर्छौँ नै। र एउटा तपाईँले सोचे जस्तै
मेरो प्रश्नको जवाब आएन। तपाईँहरूले पार्टीभित्र गर्ने विरोधका आवाजहरू, पार्टीभित्र उठाउने विरोधका आवाजहरू चाहिँ आफ्नो निकटका नेताहरूको संरक्षणमा मात्रै हुन्छ भन्ने।
त्यस्तो होइन, कहीँ न कहीँ अलिअलि त्यस्तो भएको पनि त हुनसक्छ, तर त्यो संस्था हितको निम्ति, त्यो सङ्गठन हितको निम्ति र आम जनताको हितको निम्ति छैन। त्यो भएरै छ भने पनि हामी अन्त्य गर्ने अवस्थामा पुग्छौँ, त्यसलाई जरुर अन्त्य गर्छौँ। अर्कोचोटि तपाईँहरूको मिडियामा आउने मौका पऱ्यो भने हामीले त यो अन्त्य गरेरै आयौँ त, तपाईँले अघिल्लोचोटि प्रश्न गर्नुभएको थियो, अब प्रश्न के तपाईँको भनेर मैले तपाईँलाई सोध्ने ठाउँमा पुर्याउँछौँ हामी।
एक त अखिल क्रान्तिकारीभित्रका पनि विभिन्न धारका तपाईँहरूका विद्यार्थी सङ्गठनका नेताहरू हुनुहुन्छ, त्यसै गरी यतातिर अनेरा सोभियुका पनि विभिन्न धारका नेताहरू हुनुहुन्थ्यो। अब दुवैजना मिलेर आउँदाखेरि यो एकता प्रक्रिया, जसरी पार्टीको एकता प्रक्रिया लम्बियो त्यसरी नै तपाईँहरूको सङ्गठनको एकता प्रक्रिया पनि लम्बिन्छ कि?
हामी 1 गते विद्यार्थी दिवसको उपलक्ष्यमा पार्टीलाई पनि भनेका छौँ, पार्टीको अध्यक्ष द्वयहरूलाई, महासचिव र शीर्ष सचिवालयको नेतृत्वहरूलाई पनि के भनेका छौँ भन्दा अब विद्यार्थी दिवसको दिन जेठ 1 गते कमसेकम अखिल क्रान्तिकारी र अनेरा सोभियु दुईटा नाममा होइन, एउटा नाममा सङ्गठन बनाउनको निम्ति, एउटा नाममा कार्यक्रम गर्नको निम्ति यसलाई टुङ्ग्याइनुपर्छ भनेर हामीले आग्रह गरेका छौँ, प्रेसर दिएका छौँ। हामीलाई लाग्छ जेठ 1 गते अखिल क्रान्तिकारी र अनेरा सोभियु एउटै नाममा आम जनताहरू सामु, आम विद्यार्थीहरू सामु, तपाईँहरू सामु हामी एउटै नाम लिएर आउँछौँ।
अहिलेसम्मको अवस्था हेर्ने हो भने नेतृत्वको लागि खुबै दौडधुप भइरहेको देखिन्छ, सुनिन्छ र महसुस पनि हुन्छ र हो नै पनि त्यही। एकता प्रक्रियामा त्यसले असर नगर्ला?
एकता प्रक्रियामा यसले असर त गर्छ नै। यत्रो समय विद्यार्थी राजनीतिमा लागेको छ, सङ्गठनलाई बनाउनको निम्ति ऊ आफ्ना सबै प्रक्रियाहरूलाई छाडेर थाँती राखेर सङ्गठन र आन्दोलन भनेर लागेको छ। यो अवस्थामा मैले नेतृत्व पाउन पाएँ भने मेरो भिजन अनुसार अगाडि बढाउँथेँ भन्ने कुरा स्वाभाविक नै छ। किनकि अर्को मान्छे आउने बेलामा जुन आफूले सोचेको भिजन छ, जुन आफ्नो दृष्टिकोण छ, त्यो लागू गराउन त सक्दैन नि। त्यसो भएर आफ्नो दृष्टिकोण लागू गराउनको निम्ति म नेतृत्वमा पुग्ने बेला विद्यार्थी आन्दोलनलाई राम्रो गराउँथेँ भन्ने आशयका साथ होइन, विद्यार्थी आन्दोलनलाई चलायमान बनाउनको निम्ति मेरो नेतृत्व चाहिँ ठिक छ भनेर दावा गर्नु यो अस्वाभाविक होइन। यसले चाहिँ सङ्गठनलाई राम्रै गर्छ भन्ने लाग्छ।
नेतृत्व चाहिँ सर्वसम्मत चयन होला कि चुनाव हुने सम्भावना छ?
नेतृत्व सर्वसम्मतै चयन हुन्छ,
अवस्था छ त्यो?
स्वाभाविक छ, हुनुपर्छ।
हवस् त, यहाँहरूको एकता प्रक्रिया सहजै टुङ्गियोस् र तपाईँहरूको विद्यार्थी आन्दोलन पनि सफल रहोस्, हाम्रो शुभकामना।
हुन्छ, धन्यवाद। तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आफ्नो विषयवस्तुहरू राख्ने मौका दिनुभयो, यसको निम्ति तपाईँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका केन्द्रीय सचिव तथा गण्डकी प्रदेश इन्चार्ज क्षितिज सापकोटा, हामीसँग विद्यार्थी राजनीतिको सन्दर्भमा कुराकानी गर्दै। हवस् त, यतिन्जेल हामीलाई हेरिदिनु भएकोमा धन्यवाद।
You're watching Nepali Public TV.